नेपालबाट फिल्म तुलसी लिएर अमेरिका भासिएका शङ्कर रिचा दम्पति फेरि अमेरिकाबाट नेपाल फर्किएका छन्, तर खाली हात भने होइन, फिल्म तेल भिजा लिएर यही मङ्सिर 7मा नेपालभर रिलिज गर्ने गरेर।
कति रमाइलो, कति कति रमाइलो।
आमा।
कस्तो दुब्लाएछ यो।
आन्टी, मम्मी, ढोके।
ल, आशीर्वाद छ।
पक्कै पनि यहाँहरू कतिजनालाई कन्फ्युजन होला, यो तेल भिजा भनेको चाहिँ के हो? ट्रेलरले प्रष्ट पार्छ, नेपालदेखि आफ्नो बाउआमालाई अमेरिका बोलाउने, हुनेवाला नाति नातिनाको स्याहार सुसार गर्ने, पाएसम्म उतै बसोबास गर्ने, नपाए नेपालतिर झर्ने। जब इलिगल हो भनेर अमेरिकी पुलिसले केरकार गर्छ, तब जिन्दगी जिउनु न मर्नु बन्छ। हो, यही सेरोफेरोमा तेल भिजाको कथा चल्छ।
छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ तिमीलाई?
यो अमेरिका भन्ने देशले चाहिँ जसलाई पाए उसलाई भिसा चाहिँ नदिँदो रहेछ।
प्लिज गौरव, अब त अति भयो।
तँलाई नेपाल जान मन लाग्दैन?
मलाई त नेपाल जान मन लाग्दैन।
खै छोड्नु त, यो नेपाल होइन कि मम्मी, देश अनुसारको भेष त गर्नुपर्छ भो।
Guys, if you are new to my channel, please subscribe it. मेरो टार्गेट भनेको 1000 हो and your one subscription means a lot for me. Thank you. Nepali मौलिक फिल्मले अहिले बजार पिटेको अवस्था छ। पक्कै पनि फिल्म तेल भिजाले त्यही बाटो फलो गरेको छ। हाम्रो आफ्नै घर परिवार अनि छरछिमेकमा हुने घटना बोलेको छ। फिल्ममा विपिन कार्कीको डबल रोल प्रष्ट हुन्छ। विग लगाएर तन्नेरी छोरा अमेरिकातिर, कपाल झरेका बाउ नेपालतिर। वर्षौंपछि सुशील छेत्री फर्किएका छन् एउटा गीतमा डान्स गरेर। सुशीलसँगै कुनै जमानाको चर्चित अभिनेत्री पूजा छन्द पनि फर्किएकी छिन् जोरदार अभिनय लिएर।
किन नआएको? म मेरो देश जान पाउँछु नि।
A warrant's been issued.
यो एउटा सिरियस क्रिमिनल अफेन्स हो। तपाईँलाई क्रिमिनल लयरको जरुरी छ।
अन्नपूर्ण खरेल, तँलाई आफू मात्र सही, अरू सबै गलत लाग्छ नि, होइन?
सक्यो तेरो कुरा?
Out. This place is fucking cold.
मेरो आमा हो उहाँ, तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो, बुझ्यौ? लु भन त, के भयो?
मलाई गाउँको याद आयो।
ट्रेलर हेर्दा पक्कै पनि फिल्मले हलसम्म आऊ आऊ भन्दै अर्को पल्ट ह्रस्व दीर्घको रिभ्यू लिएर आउनेछु। माया नमार्नु है चट्टै।